Morning everyone. आज हामी बजार जान लागेको, बिहिबारे हटियामा चाहिँ हामी जान लागिरहेछौँ। म अनि मेरो साथीहरू चाहिँ यहाँनिर छ।
म पनि छु।
मिस सङ्गीता हुनुहुन्छ, त्यस पछाडि मिस किरण यता हुनुहुन्छ, यता हेर्दैन यार।
यहाँ छु म।
अब हामी जाने, मास्क लाउन। अब हामीले चाहिँ मास्क लाएर होइन, तातो हुन्छ,
तातो बनाउने।
तातो हुन्छ, धुलो पनि धेरै उठ्छ, हामीलाई रुवाखोकी पनि लाग्ला लाग्ला जस्तो भएछ। त्यही भएर हामी यहाँनिर दिदीलाई के के सामान चाहिन्छ भनेर म सोध्नु लाग्दैछु गाइज। औ के के चाहिन्छ भन्नु त, के के चाहिन्छ भन्नु?
तेरो कराइदिए।
मेरो कराई
कराई हाफ केजी चना अनि हाफ केजी बन्दा।
त्यति मात्रै? टमाटर छ?
ल्याएछु त्यो।
ए ल्याइदियो ल, ओके।
कराइदिए तेरो।
मेरा साथीहरू रेडी भइसकेका छन्, अब हामी जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो चाहिँ एकदमै इनर्जेटिक मान्छेहरू होइन। अनि खासमा चाहिँ 10 बजीसम्म सुत्ने, 10 त बजेको छैन, कति बज्यो अहिले? 9 बज्यो होला। त्यही पनि अहिलेसम्म सुतिराख्नु। बिहानको हाट लाग्ने चाहिँ बिहान होइन, त्यस पछाडि 7 बजे। तर पनि मेरो साथीहरू चाहिँ, साथीहरू अनि म पनि यस्तो अलिअलि सुतेको। ए ओइ के छ खबर तेरो? यो चाहिँ मेरो दोस्ती हो। यो चाहिँ कस्तो राम्रो लाग्छ मलाई, यसलाई म लग्छु होला, चोरेर लगिदिन्छु होला भनेको। तर के गर्नु, नजिकै छ, थाहा पाइहाल्नुहुन्छ मैले चोरेर लगेँ पनि। अनि त्यसपछि म के भन्दै थिएँ भनेदेखि, के भन्दै थिएँ मैले?
अब हेर न यता कस्तो राम्रो देख्छ
ए एकछिन म भन्छु ल, पहिला म भ्यू देखाउन चाहन्छु। होइन, उताबाट म अलिक पर गएर देखाउँछु ल। अनि अहिले चाहिँ म के भन्छु भनेदेखि नि, बिहान उठ्नुपर्ने हो, तर पनि अहिलेसम्म पनि सुतेर बस्ने सुँगुरहरू। एकछिन ल, हामी चाहिँ इङ्ग्लिसमा भ्लग गर्न आँटेको हो, इङ्ग्लिसमा भ्लग गर्न आँटेको है हामी चाहिँ।
तर इङ्ग्लिस बाहेक सबै बोल्छौँ।
इङ्ग्लिसलाई फेरि सबै बोल्नु चाहिँ आउँछ फेरि,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तुम।
के गर्नु होइन। अनि त्यस पछाडि ओइ इङ्ग्लिस बोल्ने मान्छेहरू बोल न यार, मलाई त आउँदैन, तिमी प्लिज इङ्ग्लिस बोल्दै मेरो लागि। बतासे डाँडा एन्ड we are three idiots. मैले क्यामेरालाई फ्लिप गरेँ, अब देख्नु हुन सक्छ तपाईँहरू एकदमै राम्रो राम्रो भ्यू। वाउ वाउ, त्यो चाहिँ माथिल्लो बजार हो, रामेछापको माथिल्लो बजार हो। तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँनिर बाख्राहरूको हुल लागेको छ। माथिल्लो बजारमा चाहिँ खसी बाख्राहरू सुपथ मूल्यमा बिक्री भइरहेको छ। केहरू के के लिन चाहनुहुन्छ
भइपल्ट सबै लिएर आउनु।
भन, केही लिस्टहरू भन न।
आलु साउली
त्यो मास्क त्यसरी लाउने होइन साथी, how to wear proper mask भनेर म एउटा भिडियो बनाइदिन्छु भनेर चाहिँ साथीहरूले भएन, भएभरको बजार सबै उठाएर ल्याउने भनेर भन्दैछ। तर बजार त्यत्रो बजार कसरी उठाउँछ भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
सबैबाट थोरै थोरै लिने अनि उठिहाल्छ नि।
मेरो यत्रो साहसी साथीहरू देखेर तपाईँहरूलाई कस्तो लाग्यो प्लिज भन्नुहोस्। मसँग चाहिँ I'm so lucky. मेरा प्यारा प्यारा साथीहरू, दर्शकवृन्दहरू, आदरणीय मान्यजनहरू, म चाहिँ होइन एउटा अहिले बालेन शाहको गीत गाउन लागिरहेकी छु, किनभनेदेखि मलाई चाहिँ एकदमै मन परेको छ। सायद उहाँहरू चाहिँ यो कुरामा चाहिँ अपडेट हुनुहुन्न होला, किनभने उहाँहरू एकदमै सोसल मिडियाबाट एकदमै टाढा हुनुहुन्छ। धेरै चलाउने भनेको चाहिँ म मात्रै हो। ल म एकपल्ट त्यही पनि सोध्छु, मन्दिरमा जान्छौ यात्री भन्ने थाहा छ कि छैन भन त? अहिले ट्रेन्डिङमा आएको सङ थाहा छैन ल, मेरो साथीहरूलाई थाहा छैन, उनीहरूलाई आफ्नो हुन्छ नि यहाँ सोसल मिडियामा चाहिँ ट्रेन्डिङमा आएको कुरा के के छ होइन थाहा छैन। किनभनेदेखि मेरो साथीहरू चाहिँ एकदमै धेरै ज्ञानी ज्ञानी पऱ्यो, उनीहरू चाहिँ मोबाइल चलाउँदैन, टिकटक चलाउँदैन। म पऱ्यो जे पनि चलाउने, जे पनि चलाउने, चला चलाइ गर्ने, दिमाग खराब गर्ने। गाइस त्यहाँनिर चाहिँ एकछिन नै म केही पनि बोल्दिनँ अहिले चाहिँ। Good morning ma'am.
भिडियो बनाउँदै हिँड्यो।
हजुर, उहाँ चाहिँ त्यही भएर म अलि नर्भस भएँ, तर पनि म भएको छैन। मेरो साथीहरू आउँदैछन्।
मलाई चाहिँ अलिकति क्यामेरा चाहिँ समात्न आउँदैन, सो सरी फर this. तपाईँहरूले एडजस्ट गर्नुहुन्छ भन्ने मलाई आशा गरेकी छु। बाटो चाहिँ अन्त ठिकै छ त साथी, मतलब पिच त छैन, रामेछाप बजार त पिच त छैन। सो यो चाहिँ एकदमै दुःखदायी कुरा हो। गाइस, म चाहिँ मेरो साथी, मेरो दिदीहरू देखाउन लागिरहेको छु। दिदीहरू चाहिँ त्यहाँनिर हाँस्दै हुनुहुन्छ। अघि आउनुभएको, हामी चाहिँ सुतेर ढिलो गरेको। दिदीहरू चाहिँ अघि छिटो उठेर यहाँ आइसक्नु भएको रहेछ। हजुर हो त नि, खिच्छु त नि, खिच्छु त नि।
हामी सकिसक्यो, हात किन
माइनस 0.6मा लाग्यो नि त।
भरे अपलोड हुन्छ नि हो, हामी आउन पाउँछौँ नि मौका।
यो चाहिँ टाइम लाग्छ होला।
होइन, यो त आउनुपर्छ विदिन अ विकमा त आउनु पर्यो जसरी।
विदिन विक त ओके पक्का आउँछ दिदी, तपाईँ ढुक्क हुनुहोस्। तपाईँ सब्सक्राइब गर्न, लाइक गर्न, कमेन्ट गर्न चाहिँ नभुल्नु ल।
त्यहाँनिर लिनु, त्यहाँनिर साग दाम सबै भनिदिए।
सागको दामहरू ओके ओके।
अवेर गराउनु सबैलाई।
ल हामी अब जाने।
त्यहाँ फेक्ने आज कस्तो रहेछ, म त्यहाँ रहेछ सोधेर लिएर जान्छु नि त।
दिदीहरूले दिनुभएको हामीलाई चाहिँ
त्यो 160 रुपियाँ लगिसमा
पैसा चाहिँ मैले बोकेको छु अलिकति। म चाहिँ रिच परेँ कि रिच किड परेँ। लो अरू पनि छ नि मसँग, यही छ नि। कहाँ गएको यार, कहाँ गएको? तिम्रो पछि लाग्यो भनेदेखि त उँभो नलागे नै रहेछ जिन्दगीमा। कुन मन्दिरमा जान्छु यात्री। एकदमै आज चाहिँ भिड भिड रहेछ, गाह्रो भयो त हौ। प्लिज न यार, यस्तो भिडमा हामी कसरी बस्ने, कसरी छिर्ने होला? ओ my God, म च्यापिएँ।
मात्रै त हो, बजारमा त यही धुलो।
ल गइ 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 गइ, यो के हो यहाँ? बाटो धेरै सानो भयो, किन्ने मान्छे भन्दा बेच्ने मान्छे धेरै भयो जस्तो फिल भयो मलाई चाहिँ अहिले आएर। बाटै पुरै ब्लक छ।
त्यस्तै थियो।
यो के सस्तो हो कि महँगो हो यो?
यस्तै हुन्छ।
आधा
होइन, आधी केजी
आधा ल्याउनु लागेको छ, एक केजी लग्यो भनेदेखि हामीलाई गाली गर्नुहुन्छ, कुट्नुहुन्छ, खेदाइदिनुहुन्छ। पक्र ल, तिमीलाई सबै पैसा दिएँ, अहिले भरे हिसाब गर्नु सजिलो हुन्छ नि त। अहिले म जे पाएँ त्यही गर्छु कि। यो चाहिँ मैले लिनु लागेको आधा केजी, त्यस पछाडि म यो पनि लिन्छु। गेडागुडी खाने हो अनि स्वस्थ हुने हो, अनि स्वस्थ भएर बाँच्ने हो, अनि नेपालीको औसत आयुलाई चाहिँ बढाउने हो।
बढाउने हो।
कति 72 कि कति छ है? 73, 71
68.2।
कहिले गयो?
त्यो कहिलेको थाहा होइन, बागमतीको चाहिँ 72 छ।
जे भए पनि जति भए पनि म 100 पुऱ्याउँछु औसत आयु।
समझ रहे हो? समझ रहे हो आप?
मेरो मात्रै बढेर औसत आयु बढ्ने भएदेखि किन यो दुःख? अनि यो के हो यो? यो धुम्रपान मद्यपान के केहरू हो?
त्यस्तै त्यस्तै छ। म त्यहाँ पखाउनु लगेको छ, एक दिन पनि खाएन मैले।
190 रुपियाँ। यो चाहिँ मेरो 190 रुपियाँ।
190 होइन के, यो 150को हो।
उसको ए ल्या सरी, के गर्नु, मेरो त ध्यानै यतातिर छ।
यो 150को हो। म दिइरहेको छु पैसा, छैन नि।
Okay, let's go, let's go. तल जाने, त्यस पछाडि यहाँ आएर लिउँला न, सजिलो हुन्छ।
बाटै नपाउने।
बाटै छैन हौ आज त। यहाँबाट तरकारीहरू लिन्छौँ, किनभने यहाँबाट चाहिँ एकैचोटि लिन मिल्छ नि त धेरै चिजहरू, त्यसैले।
नयाँ हो क्या?
के खाने, के लिने? मुला लिने हो। मुला कसरी हो?
40 रुपियाँ। यो सस्तो कि महँगो है?
कति के अरे आधा ल्याउँ न त, 20 रुपियाँको ठ्याक्कै हुन्छ होइन?
म नि आधा केजी लगेर अचार बनाएर बास्ना फैलाएर खाइदिन्छु। फेरि यसको बास्ना चाहिँ कस्तो हुन्छ त? Just imagine guys, oh my god. गाह्रो भइरहेको छ, सास फेर्नु गाह्रो भइरहेको छ, एसओबी भइरहेको छ। सायद मेरो सेचुरेसन लेस देन 80 भइसक्यो। मलाई त गीत मात्रै गाउनु मनपर्छ हौ जतिखेर पनि। स्वर राम्रो छैन, त्यही भएर मलाई अलिकति गाउनु मन, गीत गाउनु मन लाग्छ।
गाउन त।
त्यो भित्रै देखेको क्या, भित्रै।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ल धुलो यस्तो छ, त्यही भएर मास्क लगाएको हो।
यसको हामीले मास्क लाउनुको रिजन के थियो त? हामीले मास्क लाउनुको रिजन यही थियो, धुलो धेरै उड्ने, सास फेर्नु गाह्रो भइरहेको छ।
उतापट्टि जान्छु नि।
Look my messy messy hair. थाकेर पनि मलाई कुद्न मन पर्यो। This is bookie for प्रिय।
प्रिय।
अनि त्यस पछाडि यो हामीले 40 रुपियाँमा लिएको, कस्तो राम्रो छ यो देखाउ यहाँनिर, कस्तो राम्रो छ 40 रुपियाँको होइन। यो चाहिँ हामीले 50-50 गर्ने हो, अनि त्यस पछाडि हेल्दी हुने हो होइन। अघि चाहिँ नलिने भनेको, साग नलिने भनेको, फेरि यो देखे पछाडि चाहिँ मनले नै मानेन क्या, त्यही भएर लिएको। अनि देखाएको चाहिँ यहाँनिर पनि धेरै चिज छ। हामीलाई चाहिँ धेरै चिज लियौँ, मलाई 2 हप्तालाई पुग्छ जस्तो लागिरहेछ, नलिनु भनेको तर मैले लिएँ। अनि त्यस पछाडि मैले चाहिँ यो बतासे डाँडासम्म बोकेँ। अब चाहिँ मेरो साथीले किरणले बोक्छिन्, किरणले बोक्छ। अहिले चाहिँ म थाकेँ। अनि अब हामी चाहिँ रुममा गएर भेटौँला है त। उनी छिन् हाम्री साथी सङ्गीता। अनि ऊ चाहिँ प्रायः चाहिँ हामीलाई छोडेर हिँडिरहेको हुन्छ। यो चाहिँ किन उसले छोडेर हिँडेको भनेदेखि नि, ऊ चाहिँ किन भन न किरण, किन उसले हामीलाई छोडेर हिँड्छ जहिले?
अलि एक्लै एक्लै हिँड्न मन लाग्छ, उसले अलिक कमै बोल्छ मान्छे, त्यही भएर।
हो, उसको चाहिँ त्यसको खालको नेचर छ, अनि त्यही भएर अनि हामीलाई छोडेर गयो। कस्तो खालको रहेछ हौ। तिमीले पनि यो भिडियो हेर्छौ नि सङ्गीता, यो त म भ्लगमा त लाउँछु, म त भिडियोमा लाउँछु, अबदेखि हामीलाई छोडेर हिँड्नु ल। ल सङ्गीता, सङ्गीता। मटर पनि किनेको थियौँ, अनि साग, सुन्तला, अनि मटर, चना, अनि मुला चाहिँ अचारको लागि, त्यस पछाडि अर्को भनेको क्यारोट, अनि सखरखण्ड पनि लियो साथीहरूले, मैले चाहिँ होइन। अनि त्यस पछाडि जस धेरै कुराहरू आज हामीले लिएका छौँ। तर म त एकदम थाकिसकेँ हौ। ए मलाई घरिघरि के लाग्छ भनेदेखि म यस्तो धेरै जे पाएँ त्यही बोलेको देखेर यो किरण कस्तो खालको केटी रहेछ हौ, कस्तो यो संसारमा मैले यस्तो केटी त कहिले पनि देखेको थिइनँ भनेर उसले कहिलेकाहीँ सोचिरहेको हुन्छ कि। तर म सोध्छौ नि होइन, सोध्छ उसले, मलाई थाहा छ सोध्छ किरणले, किनभनेदेखि म जस्तो धेरै चुलबुल चुलबुल गर्ने छैन नि त ऊ।
नाइ
उसले मैले धेरै यताउता कुदेर चुलबुल गरेर मेरो नाम पनि त्यस्तै राखिदिएको थियो,
बहुत दर्द हो रहा है भाई।
बाँदर नि।
त्यस्तो राखिदिएको थियो। अनि ऊ चाहिँ एकदम ढेँडो जस्तो भएर बस्छ कि, एक ठाउँमा मात्रै ढेँडो जस्तो भएर बसिरहन्छ। अनि त्यस पछाडि अब बाँदरको साथी ढेँडो त हुने भइहाल्यो नि त, त्यही भएर मैले उसको नाम चाहिँ ढेँडो राखेँ। उसको आफ्नो नेचर, उसको के भन्छ त्यो बिहेभियर अनुसारको चाहिँ नाम चाहिँ त्यो हुन गयो। अनि त्यस पछाडि तिमी के भन्न चाहन्छौ यस बारेमा भन त?
मिलेन मिलेन, मेरो नाम चाहिँ मिलेन।
एकदमै ठ्याक्कै मिलेको छ, बाँदरको साथी ढेँडो
त्यति धेरै बिगेडु जस्तो बस्दैन। म यताउति गरिरहेको
हो। ऊ यताउति गरिरहन्छ, प्रायः एक्लै ढेँडो हुन्छ, ढेँडो नै एक्लै हुन्छ नि त, थाहा छ त्यो नि तिमीलाई, एक्लै ढेँडो हो क्या।
नाइ,
हो, बाँदरहरू हुलमा हिँड्छ, ढेँडोहरू चाहिँ एक्लै बस्छ, के गर्नु त।
म एक्लै त बस्दै।
बल्ल बल्ल म आफ्नो रुम आइपुगेँ। उन्टी लाइट पर्ला जस्तो भयो है। रुम आइपुगेँ, म केही बोल्नु सक्दिनँ अहिले, म थाकिसकेको छु। मैले मेरो बोलेर मैले धेरै इनर्जी खत्तम गरिसकेँ। बजारमा धेरै सामानहरू किनेर सामानहरू बोकेर मैले खत्तम गरिसकेँ। यति नै। Thank you, bye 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 bye.